गुरुङ समुदायले मंगलबार तमु लोसार पर्व देशभर हर्षोल्लासका साथ मनाएका छन्। पुरानो वर्षलाई विदाई गर्दै नयाँ वर्षको स्वागत गर्ने यस पर्वलाई गुरुङ समुदायले आफ्नो मौलिक संस्कृति, परम्परा र पहिचानसँग जोडेर मनाउने गर्दछन्। लोसारको अवसरमा घर घरमा पूजा, विशेष परिकार र शुभकामना आदान प्रदान गरिएको छ। काठमाडौँको टुडी खेलसहित देशभरका विभिन्न स्थानमा सांस्कृतिक कार्यक्रम आयोजना भएका छन्। कोशी प्रदेशको राजधानी विराटनगर लगायतका पूर्वका विभिन्न स्थानमा पनि गुरुङ समुदायले परम्परागत वेशभूषा, नृत्य, गीत र बाजागाजासहित तमु लोसार भव्य रूपमा मनाएका छन्। तमु लोसारको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको थियो। कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन गृहमन्त्री ओमप्रकाश अर्याल विराटनगर आइपुगेका छन्। उनी मंगलबार बिहान विराटनगर विमानस्थलमा अवतरण गरेका हुन्। आगामी फागुन 21 गतेका लागि घोषणा गरिएको प्रतिनिधि सभा निर्वाचनको सुरक्षा रणनीति र प्रदेशको समग्र सुरक्षा अवस्थाबारे छलफल गर्न बुधबार सुरक्षा गोष्ठी आयोजना गरिएको छ। गृहमन्त्री अर्यालले मोरङ जिल्ला प्रशासन कार्यालयको स्थलगत निरीक्षण गरेका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले आफू कुनै दलमा सहभागी नभएको स्पष्ट पारे। सोलुखुम्बुमा रहेको विश्वकै सर्वोच्च शिखर सगरमाथामा फोहोर व्यवस्थापनका लागि 11 वर्ष अघि लागू गरिएको डिपोजिट फिर्ता प्रणाली असफल ठहरिँदै खारेज हुने अवस्थामा पुगेको छ। पर्वतारोहणपछि कम्तीमा 8 किलो फोहोर तल ल्याए धरौटी फिर्ता दिने व्यवस्था व्यवहारमा प्रभावकारी नदेखिएको सरकारी निष्कर्ष छ। हाल सगरमाथा क्षेत्रमा करिब 50 टन फोहोर थुप्रिएको अनुमान गरिएको छ। पर्यटन विभागका अनुसार धरौटी प्रणालीले माथिल्लो क्याम्पको फोहोर घटाउन नसकेको र औपचारिकता मात्रै पूरा भएको देखिएकोले अब नयाँ ढंगले कडा निगरानीसहित फोहोर व्यवस्थापन नीति ल्याउने तयारी भइरहेको छ।